चाहिँ आजको हाम्रो कमाइ होइन, आज होइन, हामी तिनजना चाहिँ आज यस्तो खतरा काम गरेर गएको, यत्रो यत्रो मुढा बोकेको के, यत्रो यत्रो होइन सब। हेलो साथीहरू, के छ होइन, हामी त परदेशी केटाहरू है गाइज होइन, परदेशी काम गर्न आएको, पैसा कमाउन आएको। यो चाहिँ आजको हाम्रो कमाइ होइन, आज होइन, हामी तिनजना चाहिँ आज यस्तो खतरा काम गरेर गएको, यत्रो यत्रो मुढा बोकेको के, यत्रो यत्रो होइन, सब यो पैसा कमाउनको लागि होइन। तिनजना बिहानै 7 बजे गएको होइन, 2 बजेसम्म खाना पनि नखाएको के, जब बिस्कुटको भरमा काम गरेको गाइज, बिस्कुटको भरमा, अनि बिस्कुट खाएर काम गरेको यति पैसा कमाउनको लागि गाइज, यो पैसा कमाउनको लागि कति छ र ए आज गाइज हामी तिनजना गएको थियौँ, यही हो 2000 2500 3000 रुपियाँ होइन, 3000को काम गरियो होइन। काम गरेपछि पैसा फ्याटफुट मिल्छ होइन, मेहनत गर्नुपर्छ गाइज होइन, मेहनत गरेपछि मात्र पैसा मिल्ने हो क्या होइन। अब यो इन्डियाको पैसा पनि पैसा जस्तो छैन है गाइज, हेर्नुहोस् न तपाईँहरू, यो कागजको टुक्रा जस्तो। आखिर यसकै लागि त हो नि त हामीले काम गर्ने होइन, घर परिवार के को लागि छाड्छौँ हामी, तपाईँलाई थाहा छ नि त होइन। यो पैसा कमाउनुको लागि, यो कागजको टुक्राहरू कमाउनुको लागि होइन, यो घर परिवार छाडेर यो परदेशको ठाउँमा आउनुपर्छ गाइज होइन। केही भन्छ कि, केही गाली गर्छ कि, डरै डरमा काम गर्नुपर्छ गाइज होइन, डरै डरमा डराएर काम गर्नुपर्छ कि। त्यसैले केटा मान्छेको पीडा केटी मान्छेले जिन्दगीमा पनि बुझ्न सक्दैन क्या होइन। अनि केटी मान्छेको पीडा पनि केटा मान्छेले चाहिँ जिन्दगीमा बुझ्न सक्दैन गाइज होइन। मैले केटीलाई मात्र पनि भनेको होइन, केटालाई मात्र पनि भनेको होइन क्या होइन। केटी मान्छेले जस्तो दुःख गरिरहेको हुन्छ, जस्तो मेहनत गरिरहेको हुन्छ, त्योभन्दा डबल चाहिँ केटा मान्छेहरूले गरिरहेको हुन्छ क्या होइन, यो परदेशको ठाउँमा आएर। अब केटी मान्छे पनि एउटा प्रेग्नेन्ट भएको केटी मान्छे होइन, 9 महिना पेटमा बच्चा रहेर होइन कसरी जिन्दगी कटाइरहेको हुन्छ, त्यो दिनहरू कसरी कटाइरहेको हुन्छ, उसलाई कति गाह्रो भइरहेको हुन्छ होइन। त्यो कुरा चाहिँ केटा मान्छेले कहिले पनि बुझ्न सक्दैन होइन गाइज, किनभने केटा मान्छे त्यो लेभलमा पुग्नै सक्दैन के एक्चुअली भन्नुपर्दा होइन। अनि केटा मान्छेले पनि परदेशको ठाउँमा गएर के गरिरहेको छ होइन, कस्तो गरिरहेको छ होइन। अब हुन्छ नि त धेरै परदेशको ठाउँमा भनेको जस्तो कहाँ हुन्छ र होइन, घरमा बसेर खाएको जस्तो त हुँदैन नि, बोक बोकै काम गर्नुपर्छ होइन, के गर्नुपर्छ, त्यो पीडा पनि केटी मान्छेले जिन्दगीमा पनि बुझ्न सक्दैन क्या, किनभने केटी मान्छे त्यो ठाउँमा पुग्नै सक्दैन गाइज। एक्चुअली भन्ने यही हो मैले चाहिँ होइन। आज चाहिँ अब यस्तो बिहानै गएको, अब यही हो, यो 500 चाहिँ मलाई, 500 साथीलाई, 500 भाइलाई, अनि अब यो चाहिँ बाँडीचुरी खानुपर्छ, अब खाना पनि खानु पर्यो, काम साम छैन के भन्ने गाइज यार। जब यो 1000 2000को त भ्यालु लाग्दैन क्या अहिले होइन। पैसा कमाउन आएको मान्छे होइन, अब पैसा कमाउनु पर्यो, पैसा कमाएमा पछि मात्र आफ्नो मान्छे आफ्नो हुन्छ होइन, पैसा नकमाएपछि त के आफ्नो मान्छे आफ्नो र आफ्नो पनि पराई भइदिन्छ क्या गाइज। अनि त्यसैले यो जिन्दगीमा सबैभन्दा ठुलो कुरो पैसा, पैसा कमाउनु सक्नुपर्छ गाइज होइन। हामीले चाहिँ अब हुन्छ नि त लाइफमा धेरै दुःख गरिएको हुन्छ, धेरै मेहनत गरिरहेको हुन्छ होइन, आफूले सक्सेस पाउनको लागि होइन, आमा बाउलाई खुसी राख्नकै लागि मेहनत गरिन्छ गाइज। अब जब हामीले आखिर यो पैसा कमाउन सकेनौँ भने त केही छैन क्या होइन, केही पनि छैन, कुनै काम नै छैन गाइज, कुनै अस्तित्व नै छैन क्या। त्यसैले सबभन्दा ठुलो कुरो होइन यो पैसाहरू कमाउन सक्नु पर्यो होइन, पैसा कमाउन सक्नु पर्यो, पैसाको इज्जत पनि गर्न सक्नु पर्यो। अब के गर्ने जब यो त अब यत्तिकै पनि अब खाएर पनि सकिन्छ गाइज होइन। अब हजुरले भन्नुभएको होला के 400-500 देखाइरहेको छ भनेर क्या होइन, यो मैले देखाएको होइन होइन, कमाउनु त मैले पनि धेरै कमाएको होला, तर मैले देखाएको चाहिँ होइन होइन, यो चाहिँ जस्ट इक्जाम्पल मात्र दिएको गाइज होइन। अब दुःख कसरी गरिन्छ, मेहनत कसरी गरिन्छ भन्ने कुरो तपाईँले देख्नु भएको होला होइन। यो यत्रो यो कपडा होइन लगाएको पनि एक हप्ताभन्दा बढी भइसक्यो होला क्या, नुहाउनु पनि पाएको छैन, धुन पनि पाएको छैन क्या होइन। सब काम घरदेखि घरको प्रेसर टेन्सन होइन, घरमा लागेको ऋण तिरौँला भनेर होइन यो परदेशको ठाउँमा आउँछौँ क्या हामी केटा मान्छेहरू, दुःख गर्नको लागि, मेहनत गर्नकै लागि भनेर। अनि घरमा बसेको मान्छेले होइन अब हामी केटा मान्छेको पीडा किन बुझ्दैन, खालि भनिरहेको हुन्छ पैसा हाल्दै पैसा हाल्दै, अनि पैसा कहाँबाट आउँछ हाल्नको लागि गाइज यार होइन। भनेको जस्तो काम मिल्यो भने, भनेको जस्तो होइन काम मिल्यो भने, ठाउँ मिल्यो भने पो पैसा आउने हो त। अनि परदेशमा भोक भोकै गरिरहेको छ कि अब के भन्ने हो, आज ग्यास सकिहाल्यो, ग्यास सकिहाल्यो, अब ग्यास सकिएपछि 1000 2000 रुपियाँ त्यसै पनि अब ग्यास भर्न लाग्छ, अब चामल किन्नु पऱ्यो, नुन तेल दाल किन्नु पऱ्यो गाइज होइन। यहाँ पनि बसी बसी त खाना आउँदैन, काम गर्नै पऱ्यो। त्यसैले गाइज होइन हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मैले परदेशी केटाहरूको पीडा चाहिँ घरमा बसेकोले बुझ्नुपर्छ, अभियसली बुझ्नुपर्छ, नबुझेपछि भने कुनै काम छैन क्या होइन। खालि पैसासँग मात्र सरोकार हुँदैन क्या होइन, खालि पैसासँग मात्र सरोकार मान्छेको त कुनै मोल नै छैन भन्ने नगर्नु है गाइज। आज चाहिँ अब म हजुरलाई यही भन्न चाहन्छु होइन, यति हो। अब लाइक कमेन्ट सेयर अब सब्सक्राइब पनि गर्नुहोस्। अब मैले चाहिँ भिडियो युट्युबमा धेरै धेरै दिनपछि हाल्ने गर्छु गाइज, किन भन्दाखेरि म अब खासै टाइम हुँदैन नि त, टाइमै हुँदैन, कामले फुर्सदै मिल्दैन होइन, खालि कहिले उता जाऊ कहिले यता जाऊ, अब के गर्ने गाइज, यस्तै त हो नि होइन। परदेशी मान्छेको पीडा त कसले बुझ्छ र हो यारतिर। त्यसैले यो पैसा आज चाहिँ मेरो पैसा गाइज।